अब राष्ट्रिय खाद्य बैंक स्थापना भएको हामी पाँचौँ वर्षमा पाँचौँ वार्षिक साधारण सभाबाट अगाडि बढिराख्दाखेरि हामी यसमा संस्था दर्ताको हिसाबले पछि भए पनि काम गर्ने मान्छेहरू अनुभवी, ज्ञानी र धेरै अनुभवका आधारमा जस्तो कृषि विज्ञहरू, विषयगत व्यक्तित्वहरू अथवा विषयका चाहिँ ज्ञाताहरू, अनि त्यसै गरी चाहिँ तपाईँको यसमा अनुभव सँगाल्नुभएका मान्छेहरू जस्तो रामपुर विश्वविद्यालयका प्रोफेसर सरहरूको टिम, नार्कबाट रिटायर हुनुभएको नार्कको सरहरूको टिम, त्यसै गरी विभिन्न कृषि विश्वविद्यालयमा रहनुभएको सरहरूको टिम, अनि त्यसै गरी चाहिँ पूर्व प्रशासकहरू, राष्ट्रिय योजना आयोगका चाहिँ अध्यक्षहरू भइसक्नु, उपाध्यक्षहरू भइसक्नुभएका सरहरू, अनि त्यसै गरी चाहिँ तपाईँको राष्ट्रिय विभिन्न वित्तीय संस्थाहरूमा काम गर्नुभएको सरहरू, राष्ट्र बैङ्कमा काम गर्नुभएको सरहरू, यसरी चाहिँ यो नेपालमा चाहिँ एक प्रकारको कृषिमा केही गर्न चाहने व्यक्तित्वहरू, जो कृषिमा केही गरौँ भन्ने हुटहुटी राख्ने व्यक्तित्वहरूको टिम भएको कारणले गर्दाखेरि हामी छोटो समयमै भए पनि अब दर्ता गरेको 5 वर्ष भयो भने अत्यन्त धेरै काम हामीले गरेका छौँ। राष्ट्रिय खाद्य बैंकले कृषिमा छलाङ मारेको छ। त्यसमध्येमा के के त भन्ने खालका विषयमा जस्तो हजुरको एउटा कृषिसँग उत्पादनसँग जोड्ने कुरो, दोस्रो बजारलाई व्यवस्थित गर्ने खालको कुरो, तेस्रो कृषिमा रहेका समस्याहरूलाई सम्बोधन गर्नको लागि सरकारलाई चाहिँ सुझाव दिने खालका कुराहरू, अनि विभिन्न पटक पटकौँ पछि कृषि मन्त्रीहरूलाई भेटेर चाहिँ हाम्रा विषयगत विज्ञहरूको र हामीले काम गरेका अनुभवका कुराहरूको बारेमा चाहिँ त्यो पोलिसीलाई नै सपोर्ट पुग्ने गरी चाहिँ नीति निर्माण गर्नको लागि बजेट आउने बेलामा चाहिँ कृषि त्यो मन्त्री अर्थमन्त्रीलाई भेटेर चाहिँ सल्लाह दिने खालको कुराहरू अथवा नीतिगत कुराहरूमा पनि राष्ट्रिय खाद्य बैंकको तर्फबाट हामीले धेरै काम गरेका छौँ। त्यसको केही रूपमा चाहिँ आएको छ अथवा त्यो सम्बोधन भएको पनि छ, धेरै कुराहरू आउन बाँकी नै छ। त्यसो गरिरहँदाखेरि पनि यो अब पब्लिक लिमिटेड कम्पनी भएको कारणले गर्दाखेरि राष्ट्रिय खाद्य बैंकभित्र यति धेरै चाहिँ काम गर्न सक्ने क्षमतावान व्यक्तित्व, बौद्धिक व्यक्तित्वहरूको टिम छ। उहाँहरूले अत्यन्त राम्रोसँग धेरै काम गर्नुभएको छ, जसले गर्दा स्वदेशभित्र, स्वदेश बाहिर विदेशीहरूसँग हाम्रा सामानहरूलाई चाहिँ बाहिर पठाउने खालको कुराहरूमा अनि नेपाली वस्तुहरू उत्पादन गरेर चाहिँ पहिलो कुरो चाहिँ उत्पादन नभइकन चाहिँ सकिँदैन भनेर देशलाई कृषिमा आत्मनिर्भर बनाउन तर्फ उन्मुख हुने कामहरूका लागि चाहिँ सबै खालका कुराहरूबाट चाहिँ राष्ट्रिय खाद्य बैंकले काम गरेको छ। त्यही सिलसिलामा हामीले सुरुका बेलादेखि अहिलेसम्म चाहिँ यसलाई विभिन्न ठाउँमा के फल्छ त भनेर रिसर्च एन्ड डेभलपमेन्टको काम पनि गऱ्यौँ। बर्दियाको गुलरियामा चाहिँ हामीले पाइलट प्रोजेक्टका रूपबाट चाहिँ विगतमा त्यहाँ राम्रा कामहरू गरेर त्यो अध्ययन गरिसकेर त्यो भएको उपलब्धिलाई चाहिँ हामीले विविध ठाउँमा पठाउने काम गरिसकेका छौँ, जसले गर्दाखेरि त्यसै गरी झापाको गौरादहमा पनि हामीले चाहिँ पाइलट प्रोजेक्टका रूपमा पहिला काम गरेका थियौँ र त्यो पाइलट प्रोजेक्टका रूपबाट पूर्व र पश्चिमको बिचमा उत्पादनसँग के भिन्नता हुँदो रहेछ, कसरी बढाउन सकिँदो रहेछ भन्ने खालका कुरामा चाहिँ जस्तो डाक्टर मदन भट्ट सर जो नार्कमा लामो समय काम गर्नुभएको सरले चाहिँ उहाँ गाउँको वैज्ञानिक हो, उहाँले चाहिँ गुलरियामा चाहिँ गहुँ उत्पादन गरेर बर्लक नामको गहुँको चाहिँ बिउ बिजन उत्पादन गरेर यति राम्रो चाहिँ त्यो वातावरण बन्यो अथवा त्यसको चाहिँ माग रह्यो। यस्ता खालका कुराहरू धेरैवटा हामीसँग छन्। जस्तो राइस डक फार्मिङका कुराहरू भए, जो चाहिँ हाम्रो प्रोफेसर डाक्टर चन्द्र पोखरेल सरको नेतृत्वमा चाहिँ झापाको गौरादहमा चाहिँ राइस डक फार्मिङ भनेर धान रोपेर त्यो लोकल बासमती धानहरूलाई चाहिँ हाँसबाट गोडाएर अत्यन्त थोरै खालको चाहिँ लागतबाट चाहिँ उत्पादन गर्ने खालका कुराहरूको पनि हामीले अध्ययन र अनुभव गरेका छौँ र त्यो खालको कुराहरूलाई पनि हामीले लागू गर्ने गरी तयारी गरेका छौँ। त्यसै गरी यति धेरै कामहरू चाहिँ जो नेपाल सरकारले गरिराखेका ठाउँमा पनि उहाँहरूलाई सपोर्ट पुग्ने गरी प्राइभेट सेक्टरबाट चाहिँ सबभन्दा ठुलो जो भन्न खोजेको के भने अहिले यो राष्ट्रिय खाद्य बैंकको स्थापना हुनुभन्दा अगाडि अथवा यो जन्मिनुभन्दा अगाडि कसैले उत्पादन मात्रै गर्नुहुन्थ्यो, कसैले वितरण मात्रै गर्नुहुन्थ्यो, बिचको चाहिँ मध्यस्थकर्ताले त्यो नजोडाइदिएसम्म उपभोक्ताले पनि खान नपाउने अनि उत्पादक गर्ने किसानहरूले पनि खेर जाने अवस्था थियो भने राष्ट्रिय खाद्य बैंकको स्थापना नै अध्ययन र अनुभवबाट र हामीले गरेका, सिकेका र भोगेका कुराहरूबाट चाहिँ यसको स्थापना भएको कारणले गर्दाखेरि चाहिँ हामीले लामो समयसम्म कृषिमा अनुभव गरिएका कुराहरू अनि त्यसभन्दा पछाडि नेपाल सरकारले चाहिँ दिने अनुदानका कुराहरू अनि नेपालभित्र चाहिँ कृषिमा रहेका समस्याहरू अनि त्योबाट यो कृषिमा चाहिँ लगाएका करका कुराहरू, ट्याक्सका कुराहरू, यी लगायतका सबै खालका कुराहरू यति जटिलता थिए, ती खालका कुराहरूलाई चाहिँ हामीले सम्बोधन गर्ने गरी किसानको आलीदेखि उपभोक्ताको थालीसम्म भन्ने नारा राखेर सिधै किसानले।
उत्पादन गर्नुभएको वस्तुहरू उपभोक्ताको थालीमा सिधै पुग्ने गरी चाहिँ हामीले यसको तयारी गरेका। यसो छ, हामी आफूले खेती गर्दैनौँ, हामी आफूले खेती गर्न सम्भव पनि हुँदैन, किनभने एउटा खाद्य बैंकले चाहिँ त्यो देशभरि सबै माटो खन्दै हिँडेर अथवा उत्पादन गर्दै गरेर सम्भव हुँदैन। हामीले गर्छौँ के भने सबैलाई खेती कमाइ गर्नको लागि उत्प्रेरित गर्छौँ, उहाँहरूलाई चाहिँ त्यो गर्ने वातावरण बनाउँछौँ। त्यो वातावरण बनाउनको लागि के भने तपाईँ फलाउनुहोस्, हामी किन्छौँ, तपाईँले फलाएको राम्रो कुरो फलाउनुहोस्, त्यो राम्रो कुरो फलाउनको लागि चाहिँ हाम्रा विषयगत विज्ञहरू पठाउँछौँ। तपाईँहरूलाई ग्यारेन्टीको लागि चाहिँ तपाईँको स्थानीय सरकार, स्थानीय निकाय रहन्छ र स्थानीय निकायको रोहबरमा स्थानीय निकाय र राष्ट्रिय खाद्य बैंक र त्यहाँ उत्पादनमा जोडिने कृषि सहकारी समूह, किसान जो जो हुनुहुन्छ उत्पादनसँग जोडिएका ती सबैलाई चाहिँ सँगै लिएर हिँड्ने गरी बजारको ग्यारेन्टी हामीले दिन्छौँ र इकोसिस्टमलाई बचाउँदै, वातावरणको संरक्षण गर्दै, विषादी र रसायनको मात्रा कम भएका खानेकुराहरू बनाउनुपर्छ र लोकल रैथाने वस्तुहरूलाई संरक्षण गरेर जानुपर्छ है भनेर चाहिँ तपाईँको रैथाने वस्तुहरूलाई संरक्षण र त्यसलाई उत्पादनमा वृद्धि गर्ने र त्यसको उत्पादित वस्तुहरू किनिदिने ग्यारेन्टी राष्ट्रिय खाद्य बैंकले लिने गरी पहिल्यै एग्रिमेन्ट गरेर चाहिँ हामीले काम गरेको भएर यो मोडालिटीबाट अत्यन्त सफल। मूल्य पहिला निर्धारण गर्छौँ, किसान जसले चाहिँ खेती कमाइ गर्नुहुन्छ अनि स्थानीय सरकार जसले चाहिँ उहाँहरूको नियामक गर्नुहुन्छ, राष्ट्रिय खाद्य बैंक जसले चाहिँ सामान किन्छौँ, यी त्रिपक्षीय रूपमा चाहिँ हामीले पहिले एग्रिमेन्ट गर्छौँ र त्यही अनुसारको चाहिँ त्यो मापदण्ड तय गरेर चाहिँ अनि हामीले काम गर्छौँ र अनि पैसा पनि त्यही ढङ्गले दिन्छौँ। हामीसँग उधारो पनि रहँदैन, किनभने हामी राष्ट्रिय खाद्य बैंक हो। हामी चाहिँ खानेकुराहरूलाई व्यवस्थापकीय काम गर्नको लागि, व्यवस्थापन गर्नको लागि चाहिँ भएको कारणले गर्दा त्यसरी गरेका छौँ र यो मोडालिटी अत्यन्त सफल भएको छ। त्यसो छ अब किनभने हामीले पनि बजारमा प्रतिस्पर्धा गर्नुपर्ने भएको भएर अब अरूको भन्दा अत्यन्त धेरै त दिन सक्दैनौँ, तर हामी के गर्न सक्छौँ भने उहाँको लागतभन्दा बढी फाइदा चाहिँ किसानलाई हुने गरी नै दिन्छौँ र अनि त्यो खालको कुराहरूलाई चाहिँ हामीले स्वदेश वा विदेशमा व्यवस्थित गर्ने काम गर्छौँ। हामी आफू पनि खुवाउन खान्छौँ, अरूलाई पनि खुवाउँछौँ। हामीले उत्पादन गर्ने खालका कुराहरू चाहिँ स्थानीय सरकारको रोहबरमा गरिने भएको हुनाले त्यसको शुद्धताको बारेमा र त्यो विषादी र रसायनका मात्रा कम भएका बनाउँदै जाने र अनि ती अघि भनिएका जस्ता चाहिँ मापदण्ड पुरा गरेर गरिएको कारणले गर्दाखेरि केही मूल्यमा अरूको भन्दा महँगो भए पनि त्यसलाई हाम्रो बजारमा पुर्याउन हामीले सकिरहेको छैनौँ। माग एकदम धेरै भइरहेको छ र त्यसलाई चाहिँ हामीले उत्पादनसँग जोडेका छौँ। अब त्यसरी गर्दाखेरि अहिले हामीले कति छ त भनेर भन्दाखेरि ठ्याक्कै हामीले चाहिँ 32वटा जिल्लाहरूमा हामी पुगेका छौँ। 32वटा जिल्लाका भएका गाउँपालिकाहरू, नगरपालिकाहरूसँग मिलेर चाहिँ सबैसँग होइन, धेरैवटासँग मिलेर अहिले हामीले काम गरेका छौँ। लगभग 200वटाभन्दा बढी छन् हामीसँग त्यसरी भएका स्थानीय सरकारका निकायहरू। 2 लाखभन्दा बढी किसानहरू आबद्ध हुनुभएको छ। उहाँ किसानहरूले उत्पादन गरिएका वस्तुहरूलाई ब्रान्डिङ गर्ने र बजारीकरण गर्ने काम हामीले गर्छौँ। पहिला लुज ब्रान्डबाट चाहिँ हामीले आफैले खाइरहेको थियौँ र हाम्रो टिमले खाइरहेको थियौँ भने अब यसलाई ब्रान्डिङ गरेर स्वदेश वा विदेशमा पनि यसलाई चाहिँ व्यापक रूपमा जाने गरी चाहिँ हामीले तयारी गरेका छौँ र त्यो काममा अहिले लागिरहेका छौँ। यसो छ, हामीले चाहिँ के गरेका छौँ भने धेरै जस्तो जहाँ उत्पादन हुन्छ त्यो ठाउँलाई पनि हामीले दिनैपर्छ होइन, भएको सबै ल्याउने होइन। काठमाडौँमा चाहिँ हाम्रो सिआर सदस्यहरू चाहिँ जो राष्ट्रिय खाद्य बैंकसँग आबद्ध रहनुभएका सिआर सदस्यहरूले हामीले लगानी गरेको ठाउँबाट हामीले किन नखाने, हामीलाई खानेकुरोहरू स्वास्थ्यवर्धक खानेकुराहरू दिनुहोस् न भनेर भन्नुहुन्छ, त्यसको लागि चाहिँ यहाँ ल्याएका छौँ। अरू चाहिँ हामीले त्यही ठाउँहरूमा नि त्यहीँको बिक्री वितरण गरेका छौँ। ती हामीले जुन जुन ठाउँमा फलाएका छौँ तिनै तिनै ठाउँमा हाम्रा बिक्री केन्द्रहरू पनि छन्। यहाँ चाहिँ काठमाडौँको लोकन्थलीमा हामीले चाहिँ मार्फत चाहिँ त्यहाँ बिक्री वितरण गरेका छौँ आरकेबी मार्ट बनाएर। एउटा मात्रै छ, त्यो चाहिँ भक्तपुरको लोकन्थलीमा चाहिँ रहेको आरकेबी मार्ट भनेर गरेका छौँ। हामी होम डेलिभरी दिनुपर्ने र हाम्रा निश्चित ग्यारेन्टी भएको भएर चाहिँ अहिले तपाईँको झन्डै यहाँ हामीसँग 1500 जति लगानीकर्ताहरू हुनुहुन्छ, राष्ट्रिय खाद्य बैंकका प्रमोटर सेयर सदस्यहरू हुनुहुन्छ। त्यसमा 800 भन्दा बढी परिवारले चाहिँ हाम्रो खानेकुराहरू खानको लागि माग्नुहुन्छ। हामी उहाँहरूको घर घरमा पुर्याइदिन्छौँ र उहाँहरूकै पैसा लगानी गरेर उहाँहरूले फलाएको स्वास्थ्यवर्धक खानेकुराहरू उहाँहरूलाई खुवाएर हामी सन्तुष्ट बनाएर राखेका छौँ। 1 अर्ब चुक्ता पुँजीमध्ये हामीले 1 अर्ब पैसा जम्मा गर्नु पर्यो र त्यो जम्मा गरेको पैसालाई चाहिँ राष्ट्रिय खाद्य बैंकका चाहिँ उत्पादनदेखि बजारसम्मका काममा लगानी गर्नु पर्यो। अनि त्यसले गर्दाखेरि चाहिँ त्यो लगानी गरेर प्रतिफल चाहिँ उहाँहरूलाई जो लगानीकर्ताहरू हुनुहुन्छ उहाँहरूलाई दिनु पर्यो। त्यसको लागि चाहिँ अनि त्यहाँबाट नेपाल सरकारसँगको अनुमति र स्वीकृति के छ भने 70% प्रमोटर सेयर सदस्यहरूले लगानी गर्नुपर्ने, 30% चाहिँ आइपिओको लागि पब्लिकहरूलाई पठाउनु पर्ने, जो 30 लाख किताको रूपबाट 100 रुपियाँका एक किताका दरले जाने गरी नै जाने भन्ने ढङ्गले चाहिँ तयारी भएको छ र त्यो खालको कुरा हामीले तय गरेका छौँ। जस्तो अस्ति पाँचौँ वार्षिक साधारण सभाबाट नीतिगत निर्णय गरेर चाहिँ हामीले आइपिओमा जाने निर्णय गरेर पठाइसकेका छौँ। त्यसै गरी ग्लोबल क्यापिटललाई चाहिँ हामीले त्यसको आधिकारिक काम गर्नको लागि भनेर प्रतिनिधि छानेका छौँ र उहाँहरूले चाहिँ त्यो काम गरिराख्नु भएको छ। अब हाम्रो 70 करोड रुपियाँ पैसा पुग्नेमा केही पैसाहरू मात्रै एकदम थोरै रकम बाँकी छ, त्यो पैसा जम्मा भइसक्ने अहिले त प्रतिबद्धता आएको छ। त्यो पैसा जम्मा हुने बित्तिकै हामी चाहिँ सेवन मलर दर्ता गरेर चाहिँ आइपिओमा जाने।
तयारी गरेका छौँ र निकट भविष्यमा हामी यसलाई आइपिओमा ल्याउँछौँ भन्ने खाले कुरामा हामी एकदम यसो जस्तो यो भविष्यवाणी गर्नु धेरै आफैमा राम्रो त होइन, कतिपय कुरा हाम्रा मात्रै विषय पनि छैनन्। अब तपाईँ हामीले धेरै कुराहरू देखेका छौँ, भएका छौँ। अब पहिला पनि पाइपलाइनमा भएका पनि कतिपय अब ती आइपिओको पाइपलाइनमा भएका पनि अब बसिरहेका छन्। त्यसले तथापि के हो भने हाम्रा ठाउँबाट गर्न सकिने कामहरू, हामीले गर्न सक्ने कामहरू अत्यन्त चाँडै र एकदमै छोटो समयभित्र त्यो काम सकाउँछौँ। अब बाँकी चाहिँ अब नियामककारी निकायहरूलाई चाहिँ के कस्तो भइरहेछ भनेर घचघच्याउने काम लगायत उहाँहरूलाई चाहिँ आफ्नो ठाउँबाट अनुरोध गर्ने काम, चाँडो गरौँ भन्ने खाले कुरामा, यो कृषिसँग सम्बन्धित भन्ने खाले कुरामा उहाँहरूलाई बुझाएर जानकारी दिएर त्यसरी गर्ने काम पनि गर्छौँ। नेप्सेका पूर्व अध्यक्षहरू लगायतको टिमहरू, गभर्नर सरहरू या धेरै खालको चाहिँ साथीहरू हाम्रो साथमा भएको कारणले गर्दा नि यी कामहरू गर्नको लागि हामीलाई सहजता छ भन्ने हामीले बुझेका छौँ। यो चाहिँ कस्तो भने बेलबारी मोरङमा एउटा साथीहरूले सञ्चालन गरिराख्नु भएको दाना उद्योग थियो। त्यो दाना उद्योगसँग सहकार्य गरेर जाने गरी हामीले तयारी गरेका हौँ र अहिले चाहिँ त्यसको आर्थिक व्यवस्थापनका कुराहरूदेखि लिएर सबै सुरुवात गरेर घटस्थापनाको दिन, दसैँको घटस्थापनाको दिनदेखि चाहिँ हामीले त्यो उद्योग सञ्चालनमा ल्याएका छौँ। अहिले चाहिँ त्यो यति गुणस्तर खानेकुराहरू पशु पन्छीहरूलाई खानेकुरा छ, जस्तो पहिला हामीले आहारको कुरा गरेका थिएनौँ, खानाको मात्रै गरेका थियौँ भने अहिले दानाको सहित चाहिँ काम गरेर जाँदाखेरि दुईटै कुराले, एउटा चाहिँ हाम्रो राष्ट्रिय खाद्य बैंकले सञ्चालनमा ल्याएको उर्वरा नामक दाना छ, त्यो उर्वरा दाना चाहिँ कस्तो रहिदियो भने पशुहरूलाई चाहिँ अहिले हामीले पशुकोबाट सुरुवात गरेका छौँ। गाई भैँसीहरूले त्यो खाइसकेपछि चाहिँ तिनीहरू मोटाउने भए, चिल्लो देखिने भए, राम्रो दुध, त्यसले चाहिँ दुध धेरै दिने भयो। त्यो दुध दिँदाखेरि पनि दुधको क्वालिटीले गर्दाखेरि घिउ बढी लाग्ने भयो, बाक्लो खालको भन्छ नि। अनि त्यसले गर्दाखेरि यी सबै खालको कुराले गर्दा किसानहरू एकदम ह्याप्पी हुनुहुन्छ। लु हामीलाई त्यो दिनु पर्यो, चाँडो दिनु पर्यो भन्नुहुन्छ। अब त्यहाँ कतिपय कुराहरू के हो भने मेसिनको क्षमता निश्चित हुन्छ, लिमिट मात्रै त्यसले उत्पादन गर्छ, माग एकदम बढी भयो भने त्यो त बढी हुन सक्दैन। अब त्यसले गर्दाखेरि चाहिँ त्यसलाई विस्तार गर्दै लिएर जाने खालको कुरा र त्यो बाहेक अन्यत्र पनि हामीले चाहिँ यसरी चाहिँ यो कामलाई व्यवस्थित गरेर जानुपर्छ भन्ने खालको कुरा लिएर चाहिँ एउटा टिमले अध्ययन गरिरहेछौँ। त्यो टिमको प्रतिवेदन आएपछि हामीले यसलाई चाहिँ तीव्र रूपमा दुई वा अहिले कोशी प्रदेशमा मात्रै गरेका छौँ। कोशी प्रदेशलाई पहिलो चरणमा पुग्ने गरी चाहिँ त्यो काम भइसकेपछि अनि मध्य प्रदेश, बागमती प्रदेश लगायतका अरू प्रदेशहरूमा हामी थप्दै जाने गरी चाहिँ हाम्रो तयारी गरेका छौँ। त्यो चाहिँ हाम्रो प्लानिङमा छ। मोटामोटी अहिले हाम्रो त्यो दाना उद्योगमा चाहिँ जम्मा जम्मी गरिकन सबै र मेटेरियल्स, मेसिन, घर जग्गा सबै गर्दा 50 करोडको हाराहारीमा होला। पशु पन्छीहरूको सबै हो, तर पहिला हामी पशुलाई पुर्याएर अनि पन्छीहरूको बनाउँछौँ। पन्छी एकैचोटि त्यो बनाउँदाखेरि अर्को कि हामीले अर्को ठाउँमा गर्ने कि अर्को हाम्रो मेसिन थपेर चाहिँ गर्ने गरी त्यो तयारी गर्दैछौँ। अब त्यो चाहिँ यो विस्तृत अध्ययन भइसकेपछि चाहिँ त्यो भन्छ नि डिपिआर बनाउँदै हुनुहुन्छ सरहरू, त्यो आइसकेपछि अनि हामी गर्छौँ भन्ने लागिरहेछ। यो चाहिँ जस्तो कस्तो हुँदो रहेछ भने हजुरको हाम्रो विषयगत विज्ञहरूको टिममा अघि नै मैले भने प्रोफेसर डाक्टर चन्द्र पोखरेल सरले चाहिँ जापानमा गएर अध्ययन गरेर चाहिँ त्यसको विषयमा जानकारी लिएर आउनुभएको सर हुनुहुन्छ। अनि उहाँले चाहिँ के भन्नुभयो भने बजारको प्रतिस्पर्धामा जानको लागि चाहिँ मूल्य कम गर्नुपर्छ, मूल्यमा प्रतिस्पर्धा गर्न सकिएन भने व्यापारमा घाटा हुन्छ। अनि त्यसले मूल्य कम गराउन के के उपाय हुन सक्छन् त भन्दाखेरि अब यो बजारमा त अब कोही चाहिँ मिसावट गरेर क्वालिटी कम गरेर त्यसरी पनि मूल्य घटाउने खालको कुरा हुँदो रहेछन्। हामीले चाहिँ के गर्यौँ भने हामी आफू पनि उत्पादनसँग जोडिने भएको कारणले गर्दा उत्पादनमा मूल्य घट्ने बित्तिकै हामीले बजारमा पनि सस्तोमा दिन सक्छौँ है भन्ने खोज्दाखेरि उहाँले नै के बताउनु भयो भने त्यो चाहिँ हामीले रैथाने बालीको संरक्षण गर्ने रूपमा काला नमक बासमती धानको चाहिँ खेती गर्दाखेरि काला नमक बासमती धानलाई चाहिँ त्यो फुल खेल्नुभन्दा अघिल्लो अवस्थासम्म हाँसका चल्लाहरू लगेर चाहिँ धान रोपेको 20-22 दिन पछाडि त्यहाँ राखिदिएपछि त्यो हाँसको चल्लाहरूले त्यो धानलाई गोड्ने, त्यहाँ किरा फट्याङ्ग्रा खाइदिने, माटो चलाउने, अनि त्यसको चाहिँ मलमूत्रहरू त्यहीँ बिस्ट्याउने, यी सबै खालका कुराले गर्दाखेरि के हुँदो रहेछ भने अरू धानभन्दा त्यो धान चाहिँ राम्रोसँग बढी फले पनि अनि लागत पनि कम पर्यो। जब त्यो तपाईँको चाहिँ धानले फुल खेल्ने बेला हुन्छ हाँस झिकेर बेचिदिउँ, बेचेपछि डबल फाइदा भयो। त्यही एउटा चाहिँ एक बिघा मानौँ एक कट्ठाभित्र पनि डबल खेती हुनुभयो क्या। त्यसले गर्दाखेरि एउटा हाँस बेचेको पैसा आउने भयो, अर्को चाहिँ तपाईँको धान खेती पनि हुने भयो। अनि बाली चक्र अनुसार धान काटेर झिकिसकेपछि त्यहाँ तपाईँ त्योभन्दा अर्को बाली लगाउनलाई गहुँ लगाउनुहोस् वा तोरी लगाउनुहोस् वा जे लगाउनुहुन्छ त्यो लगाउँदाखेरि मल कुनै पनि राख्नु परेन, प्राङ्गारिक मलको रूपबाट चाहिँ त्यही हाँसको मलले चाहिँ त्यसलाई काम गर्ने भयो, जसले गर्दाखेरि पछिल्लो बालीलाई पनि चाहिँ सपोर्ट गर्दै जाने हुँदो रहेछ। यसरी चाहिँ त्यो काम गर्दाखेरि के हो भने एकदम राम्रो त्यसको चाहिँ रिजल्ट आयो। अब त्यसको अलिकति अवगुण भनेको चाहिँ त्यो हाँसको चाहिँ बजार अलिक कम रहेछ अनि हाँसको मासु खाने मान्छेहरू अलिक कम हुनुहुँदो रहेछ। अनि त्यसले गर्दा त्यसको बारेमा पनि अब त्यसलाई चाहिँ अलिक व्यापकता कसरी गर्न सकिन्छ भन्ने खालको कुरामा टिमले अध्ययन गर्दै हुनुहुन्छ। आरकेबिएल रिसर्च एन्ड डेभलपमेन्ट सेन्टरले चाहिँ त्यो काम गरिरहेछ अहिले पनि। सोलर प्लान्ट पनि हामीले के गरेको छ भने त्यो चाहिँ जुन मल तपाईँ हामीले बुझेको यो चिनी मल भनेर भन्छौँ अथवा अर्को जुन मल छ त्यसको सट्टामा चाहिँ त्यसले काम नाइट्रोजनको चाहिँ काम त्यसले गर्दो रहेछ। प्रोफेसर डाक्टर मोहन पन्थी सरको नेतृत्वमा चाहिँ उहाँ वनस्पति विज्ञ हो, उहाँ चाहिँ हाम्रो अहिले चाहिँ सञ्चालक हुनुहुन्छ यो राष्ट्रिय खाद्य बैंकको। हिजो चाहिँ त्यो उहाँले आफूले जानेको कुराहरूलाई चाहिँ गुलेरियाको उसमा लगेर चाहिँ हामीले एजुला प्लान्ट मार्फत चाहिँ त्यो धान खेतमा प्रयोग गर्दाखेरि हाँस कुखुरालाई खुवाउँदाखेरि त्यो यति धेरै राम्रो भयो कि त्यो हाँस कुखुराहरूलाई खाँदाखेरि अन्डा धेरै दिने, मोटो हुने, बलियो हुने यस्तो खालको अवस्था पनि रह्यो। अनि त्यो एजुला प्लान्टले चाहिँ तपाईँको त्यो नाइट्रोजनको काम एकदमै पुरा गरिदिने भएको कारणले गर्दाखेरि धान पनि राम्रो भयो, सस्तो पनि पऱ्यो। 1-2 किलो लगेर चाहिँ त्यो पोखरीमा राखेपछि 10-15 दिनमा बढ्छ। अनि त्यो गर्दै गरेपछि खेतमा धान रोपेको खेतमा चाहिँ त्यो पानी टक्क जम्मा गर्यो अनि 1-2 किलो लगेर त्यहाँ हालिदिएपछि गराभरि चपक्क हरियो लेउ जस्तो भएर बस्छ। अनि त्यसले चाहिँ तपाईँको अरू रासायनिक मलहरू केही हाल्नु नपर्ने भएको कारणले गर्दाखेरि त्यो पनि राम्रो सफलताको रूपमा रह्यो। तर कतिपय हाम्रो चाहिँ कस्तो छ भने यहाँ नेपाल सरकारको अथवा स्थानीय सरकारको वा सबै हामी खेती किसान गर्ने मान्छेहरूको एकदम हतार हतार अहिलेको अहिले चाहिहाल्ने भएको कारणले गर्दाखेरि त्यो नाइट्रोजनलाई लिनुभन्दा चाहिँ अब त्यो रासायनिक मलको नाइट्रोजन मार्फत चाहिँ धेरै काम गरिने भएको कारणले हो, तर त्यसलाई सपोर्ट गर्ने गरी काम गर्दो रहेछ। र अर्को भनेको चाहिँ हामीले हाँसलाई खुवायौँ, कुखुरालाई खुवायौँ, त्यो दानाको रूपमा पनि प्रयोग हुन्छ। हाँसले चाहिँ त्यो खाइसकेपछि के हो भने चाँडै ठुलो मोटो बाक्लो बलियो भयो र अन्डा पनि ठुलो दिन लागेको कारणले गर्दाखेरि त्यो पनि सफलता भएको छ। त्यो दुईवटा कुरो हामीले प्रयोगको रूपमा ल्याएका छौँ, जो एजुला प्लान्ट र चाहिँ राइस डक फार्मिङको रूपबाट चाहिँ हामीले यसलाई कामको सुरुवाती बेलादेखि नै अध्ययनको विषय बनाएर लिएर गएका छौँ। वातावरणको संरक्षण गर्नको लागि, देशबाट रासायनिक मलमा बाहिर जाने पैसाहरूलाई कम गर्नको लागि, त्यो चाहिँ खानेकुराहरूलाई चाहिँ प्राकृतिक खानेकुरा बनाउनको लागि विषादी र रसायनको मात्रा कम गर्दै लिएर जानुपर्छ है भन्ने मान्यता राखेर हाम्रो गरिएका कामहरू र त्यो चाहिँ अनि सजिलैसँग गर्न सकिने टेक्नोलोजी धेरै खालका छन् होइन, अब ती जीवातु मलहरूदेखि लिएर धेरै खालका कुराहरू पनि छन्, तर हामी त्यो दुईवटा कुरामा चाहिँ एकदम सफल र थोरै लागतमा धेरै प्रतिफल लिन सकिँदो रहेछ। यसो छ, अहिले हामीले प्लान्ट राखेका छैनौँ, तर हाम्रो भविष्यमा चाहिँ प्लान्ट राख्नेछौँ। जस्तो यो आइपिओ भन्दा पछाडि उठेको पैसाहरू जो हामी कहाँ आउँछ त्यो चाहिँ त्यही हामीले चाहिँ त्यो प्लान्टहरू राख्ने, प्याकेजिङ सेन्टरहरू बनाउने, अनि त्यसभन्दा पछाडि चाहिँ त्यसलाई हामीले चाहिँ कलेक्सन सेन्टरको रूपबाट चाहिँ सुरक्षित ढङ्गले राख्ने। अहिले कस्तो छ भने तपाईँ हामीले बुझेको कुरो के हो भने यो गेडागुडी वा जस्तो कुराहरूको कुरा गर्ने हो भने त्यो अलिकति 6 महिना पछाडि भएपछि किरा लगाएर कुहिएर जान लाग्छ, अनि 1 वर्षभन्दा पछाडि भएपछि त्यो पाक्दा पनि पाक्दैन, त्यो एकदमै अब चाहिँ त्यो हामीले प्रयोग गर्ने खालको कुरामा नआउन सक्छ। त्यस्ता खालको कुराहरूलाई सुरक्षित राख्नलाई चाहिँ गर्न सकिने खालका चाहिँ हाम्रा राख्ने ठाउँहरू हामीले चाहिँ बनाउने गरी त्यसको बारेमा चाहिँ हामी लागिरहेछौँ र जसले गर्दाखेरि 2 वर्ष 4 वर्ष राख्दाखेरि पनि नबिग्रिने गरी, त्यसको क्वालिटी पनि नघट्ने गरी त्यसरी जाने गरी चाहिँ त्यस्ता खालका कामहरू गर्छौँ र त्यो गर्छौँ भने बिस्तारै अनि किसानहरूसँग उत्पादित भएका वस्तुहरूलाई त सम्बन्धित ठाउँमा भण्डारण गर्दै अनि त्यो भण्डारण गरेको कुरालाई चाहिँ अनि ग्रेडिङ र प्रशोधन गर्दै अनि प्याकेजिङ गरेर चाहिँ स्वदेश वा विदेशमा बजारीकरण गर्ने गरी चाहिँ हामीले लागेका छौँ। र त्यो अब यी सबै कामहरू चाहिँ हामीले अल्पकालीन योजना, मध्यकालीन योजना र दीर्घकालीन योजना भनेर 3 खाले योजनाहरू बनाएर चाहिँ लागेका छौँ र ती सबै खाले कुराहरूलाई यहाँ समेटेर गएका छौँ। केही गरिसक्यौँ, केही गर्न बाँकी छन्, केही भविष्यमा गर्छौँ। अहिले चाहिँ हामीले त्यो पहिला खानाको काम गऱ्यौँ, त्योभन्दा पछि दानाको काम गऱ्यौँ, त्योभन्दा पछाडि चाहिँ अहिले हामीले अब ती कलेक्सन सेन्टरहरू मार्फत चाहिँ ल्याएका वस्तुहरूलाई ग्रेडिङ गरेर चाहिँ लुज ब्रान्डबाट पठाउने काम गऱ्यौँ। अब ब्रान्डिङको काम गरिरहेछौँ। अब यो ब्रान्डिङ हामीले केही हप्ताभित्र सक्छौँ र त्यो ब्रान्डिङ सकिसकेपछि अनि त्यहाँभन्दा पछाडि हामीले ती कामहरू गर्छौँ, क्रमशः गर्छौँ। हामी हतारिँदैनौँ, आत्तिँदैनौँ, बिस्तारै गर्छौँ, तर राम्रोसँग काम गर्छौँ। यसो छ, जस्तो यो कृषिमा योजना भनेर त्यो योजना मात्रै थपेर पनि केही हुँदैन, भएका कुरालाई व्यवस्थित गर्न सकियो भने अत्यन्त राम्रो हुन्छ। र त्यो उत्पादन चाहिँ जस्तो हामीले चाहेको के हो भने कसैले 1 बिघा जग्गामा चाहिँ तपाईँको 1 क्विन्टल फलाउँथ्यो भने हामीले 1 क्विन्टलभन्दा बढी फलाउनु पर्छ है भनेर भन्छौँ। भनाइको आशय के हो भने अहिले जति फलिरहेको छ त्योभन्दा बढी फलाउनको लागि के गर्न सकिन्छ त्यही क्षेत्रफलभित्र। त्यो भनेको के हो भने त्यसले बढी उत्पादन दिने बित्तिकै अब त्यो चाहिँ उत्पादन गर्ने मान्छेलाई बढी फाइदा हुने भयो, उसको श्रम त्यति नै लाग्छ अनि उसको लगानी त्यति नै लाग्छ, तर फल्ने काम बढी हुन्छ। त्यो कुरामा गर्न कसरी गर्ने भनेर हामीले त्यसको बारेमा पनि सोचिरहेछौँ, गरिरहेछौँ र त्यसको बारेमा अध्ययन भइरहेछ। दोस्रो, केही केही ठाउँमा यसको रिजल्ट पनि आइसकेको छ, त्यो हामीले गरेका पनि छौँ। दोस्रो खालको कुरा भनेको चाहिँ तपाईँको अब यो यस्तो खालको प्याकेजिङ सेन्टरहरू बनाउनु पर्छ जसले गर्दाखेरि चाहिँ अब अहिले मान्छेहरूको चाहिँ यस्तो हाइफाईको बेला गयो कि एउटा चाहिँ राम्रो लुक्स उसको राम्रो भयो भने मात्रै पत्याउने खालका, जस्तो विदेशमा पठाउनु पर्यो भने त्यो हुन्छ भनेर चाहिँ हाम्रो प्याकेजिङ सेन्टरको रूपबाट चाहिँ ग्रेडिङ गरेर गर्ने खालको ठाउँहरूको बारेमा हामीले चाहिँ तयारी गर्दैछौँ। अहिले राष्ट्रिय खाद्य बैंकले यी सबै काम गर्नको लागि लगभग लगभग हाम्रो झन्डै 80 करोडभन्दा बढीको चाहिँ जग्गा जमिनहरू हाम्रो नाममा ल्याइसकेका छौँ। केही सेयरबाट आएका छन्, केही किनेका छौँ, केही चाहिँ आउँदैछन्। यी सबै खालको कुराले गर्दाखेरि अब त्यो खालको कुरामा एउटा हामीले यो काम सक्ने बित्तिकै एग्रो टुरिज्मको हकमा जान्छौँ। एग्रो टुरिज्ममा जाने बित्तिकै चाहिँ एग्रिकल्चर फर्मभित्रै सबै खालका गतिविधि गर्न सकिने गरी चाहिँ ती हाम्रा ठाउँहरू अहिले हामीले तय गरेका छौँ। त्यहाँ चाहिँ हामीले प्रोजेक्ट बनाइरहेका छौँ र केही समय पछाडि चाहिँ त्यसलाई हामी आउँदो साधारण सभाबाट चाहिँ यसलाई निर्णयार्थ लिएर जाने गरी चाहिँ तयारी गरेर हामीले विभिन्न महत्त्वपूर्ण चाहिँ खेती पनि गर्न मिलिने, स्वदेशी वा विदेशी मान्छेहरू हेर्न पनि जाने जस्तो इलामको ठाउँहरूदेखि लगायतका यस्ता ठाउँहरूमा चाहिँ हामीले यसको तयारी गर्दैछौँ। त्यो हामी एग्रो टुरिज्मको सेक्टरबाट अब दोस्रो चरणमा जान्छौँ। पहिलो चरणमा हामी उत्पादन गरेर चाहिँ खानेकुराहरूको बिचमा लाग्यौँ, खानामा लाग्यौँ। दोस्रो चरणमा हामी दानामा गयौँ। तेस्रो चरणमा हामी प्रशोधन प्याकेजिङ गरेर ब्रान्डिङमा गएर चाहिँ ब्रान्डिङबाट जाने काममा लागिरहेछौँ। त्यो सक्ने बित्तिकै एग्रो टुरिज्मको काममा लाग्छौँ। त्यो एग्रो टुरिज्मको कामलाई सक्ने बित्तिकै अनि त्यसभन्दा पछाडि चाहिँ यो कृषिसँग सम्बन्धित गर्ने खालका यहाँ धेरै खालका सिकाउनु पर्ने, बुझाउनु पर्ने यस्ता खालका चाहिँ त्यो पढाउनु पर्ने यस्ता थुप्रै ठाउँहरू छन्। ती कामहरूमा हामीले बिस्तारै जान्छौँ। जो हामीले पहिला गरिसकेका कामहरूलाई सफलतापूर्वक लिएर गइसकेपछि मात्रै नयाँ नयाँ योजनाहरू चाहिँ हामी प्रस्तुत गर्छौँ। तर हाम्रा सबै योजनाहरूमा छन् र त्यसको बारेमा हामीले अध्ययन, अवलोकन र त्यसको चाहिँ तयारीका रूपमा चाहिँ हामी अहिलेदेखि लागेका छौँ। होइन, राष्ट्रिय खाद्य बैंकको बारेमा जस्तो अहिले वार्षिक साधारण सभाभन्दा पछाडि उद्यमी, व्यवसायीहरू, प्रोफेसरहरू अनि धेरै ठाउँमा चाहिँ कृषिमा काम गर्नुभएको साथीहरूको टिमको एकदम आकर्षण बढेको छ। अहिले हाम्रो चाहिँ नेतृत्वमा पनि त्यस्तै खालको साथीहरू आउनुभएको छ, जसले गर्दाखेरि चाहिँ हाम्रो अहिले राष्ट्रिय खाद्य बैंकको अध्यक्ष नै किशोर प्रधानजी हुनुहुन्छ। उहाँ भनेको उद्योग वाणिज्य सङ्घको चाहिँ लामो समयसम्म चाहिँ उपाध्यक्ष भएर काम गर्नुभएको सर हुनुहुन्छ र उहाँहरूको साथमा चाहिँ अब हाम्रो यसको अहिले सल्लाहकारको रूपमा रहनुभएको साथीहरू पनि उद्यमीहरू हुनुहुन्छ, जस्तो भवानी राणा लगायतको टिम यसमा चाहिँ अहिले सल्लाहकारको रूपमा आउनुभएको छ। अब राष्ट्रिय खाद्य बैंकले चाहिँ यो नेपालका उद्यमी, व्यवसायी, किसान, यी सबै खालका मान्छेहरू, पढे लेखेका मान्छेहरू, कृषिमा पढ्नुभएको सरहरू, साथीहरू, अध्ययन गरिराख्नु भएको भाइ बहिनीहरू, उहाँहरू सबैलाई राष्ट्रिय खाद्य बैंकले आफूप्रति आकर्षण गरेको छ, ल्याएको छ र यसले रिजल्ट दिँदै जानेछ। तर पनि के भने आजको केही वर्ष पछाडि राष्ट्रिय खाद्य बैंकको कस्तो हुन्छ त अवस्था भनेर हेर्ने हो भने त्यो उत्पादन गर्ने र उपभोक्ताको बिचमा जोडिएको सबैभन्दा ठुलो नेपालको ठुलो अर्गनाइजेसनको रूपबाट राष्ट्रिय खाद्य बैंक जान्छ। किनभने हामी प्रत्येक क्षणमा खानुपर्ने खालका खानेकुराहरू नै हामी उत्पादनदेखि बजारसम्म जाने गरी काम गरेका छौँ। त्यो पनि स्वास्थ्यवर्धक खानेकुराहरू बनाउँछौँ भनेर राष्ट्रिय खाद्य बैंकले प्रत्येक नेपालीहरूको अथवा यो खाने मान्छेहरूको चाहिँ स्वास्थ्यसँग चाहिँ रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्न सक्ने खालका खानेकुराहरू बनाउनुपर्छ भनेर त्यो खालका कुरामा हामी लागेका छौँ र त्यो खालको कुरा हुने बित्तिकै धेरैहरू काम गर्न सकिन्छ। अब अहिलेसम्म कसरी थाहा पाउने त त्यो स्वास्थ्यवर्धक छ कि छैन, जो पनि चाहिँ अब यहाँ फलेको उहाँ फलेको यस्तो हो भन्दै ल्याउँछन्, त्यो के हो त भनेर भन्दा राष्ट्रिय खाद्य बैंकले निकट भविष्यमा चाहिँ एउटा ल्याब परीक्षण गरेर जान सक्ने गरी चाहिँ नेपाल सरकारसँग समन्वय र सम्पर्क गरेर जाने गरी हाम्रा योजनामा राखेका छौँ र त्यो काममा पनि हामी लागेका छौँ। निकट भविष्यमा यी सबै खालका रिजल्ट आउँछ। आजको केही वर्ष पछाडि चाहिँ नेपालमा राष्ट्रिय खाद्य बैंकले सरकारलाई यति चाहिँ सहयोग गर्न सक्यो, उत्पादनमा यति जोड्न सक्यो, अनि चाहिएको बेलामा चाहिँ अब खाद्य सम्प्रभुताका कुराहरू आए, खाद्य संरक्षणका कुराहरू आए, यसमा कस्तो अवस्था छ त भन्दाखेरि स्वदेश वा विदेशबाट सबभन्दा पहिला राष्ट्रिय खाद्य बैंक छ है नेपालमा भन्ने खालको र सबै किसानहरू, कृषि सहकारीहरू, कृषि कर्ममा लाग्नुभएका प्राइभेट कम्पनीहरू, हामी जस्तै अरू कम्पनी गर्ने सबैमा लाग्नुभएका जो कृषि गरौँ भन्न थाल्नुभएका साथीभाइहरूलाई चाहिँ यो छाता संस्थाको रूपबाट राष्ट्रिय खाद्य बैंकलाई अगाडि बढ्ने गरी आफ्ना गतिविधिहरूलाई सञ्चालन गरेर अगाडि लागिरहेका छौँ। हजुर, राष्ट्रिय खाद्य बैंक लिमिटेडले चाहिँ विविध सेक्टरको टिमलाई चाहिँ सहभागी गराएर हामीले काम गरिरहेछौँ र भोलिका दिनहरूमा अझ यसलाई व्यवस्थित गरेर लिएर जाने र सबै सेक्टरको साथीहरूलाई चाहिँ सहभागिता गराउने हाम्रो योजना छ। जसले गर्दाखेरि जलवायुको क्षेत्रमा काम गर्ने साथीहरू, न्युट्रिसनको क्षेत्रमा काम गर्ने व्यक्तित्वहरू, त्यसै गरी चाहिँ तपाईँको यो कृषिसँग सम्बन्धित काम गर्ने, बजारसँग गर्ने, यी सबै खालका मान्छेहरूलाई चाहिँ हामीले सेक्टर वाइज रूपबाट चाहिँ यहाँ काम दिएका छौँ। जस्तो अहिले पनि न्युट्रिसनको जो खानेकुराहरूसँग प्रत्यक्ष रूपबाट हेर्ने खालको कुराहरूमा चाहिँ न्युट्रिसनको डाक्टर अरुणा उप्रेतीले हेर्नु भएको छ। त्यसको क्वालिटी कन्ट्रोल कस्तो छ कि छैन भनेर हेर्ने खालको कुरा चाहिँ हाम्रो ईश्वर सरले हेरिराख्नु भएको छ, उहाँ पनि त्यसको विज्ञ हुनुहुन्छ। लगायतका धेरै मान्छेहरू, मैले एक दुईजनाको यसो नाम मात्रै यहाँ राखेँ, धेरै खालको मान्छेहरू।
चाहिँ अब राष्ट्रिय खाद्य बैंक लिमिटेडले चाहिँ सबै सेक्टर सेक्टरमा छुट्याइदिएर सेक्टरका चाहिँ विज्ञहरूलाई चाहिँ त्यसको अगुवाई गराउँदै उहाँहरूलाई आवश्यक पर्ने व्यवस्थापकीय कामहरू चाहिँ हामीले गरेर जो राज्यलाई सपोर्ट बनाउनु ऐन भने ऐन कानुन नियमका काम गर्नको लागि चाहिँ त्यहाँ त्यसै गरी त्योसँग सम्बन्धित चाहिँ कानुन व्यवसायीहरूले गरे जस्तै त्यसै हाम्रो यो राष्ट्रिय खाद्य बैंकभित्र कानुन व्यवसायीहरूले गरे जस्तै त्यसै गरी हाम्रा चाहिँ यो उत्पादित वस्तुहरूको परीक्षण, गुणस्तर अनि खाना योग्य छ वा छैन भन्ने खालको कुरामा, न्युट्रिसनका कुराहरूमा अनि यसलाई चाहिँ पब्लिकली लिएर जाने खालका कुराहरूमा चाहिँ यी सबै खालका कुराहरूमा विषयगत विज्ञहरूको ठुलो टिम आबद्ध भएर लाग्नु भएको छ। उहाँहरूलाई हामीले सानो सानो ग्रुप बनाएर चाहिँ अहिले काममा दिएका छौँ। त्यसले गर्दाखेरि यसको रिजल्ट अझ राम्रो आएको छ र धेरै खालको अझ साथीहरूको यहाँ अटाउन सकिने यो चाहिँ सिङ्गो राज्यलाई सपोर्ट गर्ने गरी चाहिँ काम गर्न लागेको संस्था भएको भएर यहाँ धेरै खालका विषयसँग सम्बन्धित सरहरू, साथीभाइहरू, विज्ञहरूले चाहिँ यहाँ ठेग्न अथवा यसमा चाहिँ काम गर्न अटाउन सक्नुहुन्छ। इच्छा हुने, चाहना हुने मान्छेहरूले चाहिँ यो राज्य निर्माण गर्ने खालका कुराहरूमा सपोर्ट गर्ने खालका कुरामा, सहयोग गर्ने खालका कुराहरूमा, यसमा लगानी गर्ने खालका कुराहरूमा, यसको अपनत्व लिने खालका कुराहरूमा चाहिँ राष्ट्रिय खाद्य बैंकले चाहिँ सदैव ढोका खुल्ला गरिराखेको कुरा पनि मैले निवेदन गरेँ। नेपालको एकमात्र राष्ट्रिय खाद्य बैंक भनेर बजारमा जसरी चर्चामा आएको छ र अहिलेसम्म पनि त्यही हो र अब यो अहिलेसम्म खुलेको कृषिसँग सम्बन्धित रहेको राष्ट्रिय खाद्य बैंक नै हो र यसलाई चाहिँ नेपालको एकमात्र राष्ट्रिय खाद्य बैंक भनेर भनिएको छ र छन पनि छ, अहिलेसम्म आएका छैनन्। तर हामी के चाहन्छौँ भने अहिलेमा एकमात्र भयो भने अरू आउँदाखेरि पनि हामी चाहिँ सहकार्य गरेर जानको लागि इच्छुक र तयार छौँ।